उद्धार चित्तले दिनु चाहिँ ख्रीष्टमाथि, ख्रीष्टको सुसमाचारमाथि विश्वास गरेको कारण त्यो प्रकट भएको हुन्छ भन्ने कुरा पावलले गरिरहनु भएको छ। उद्धार चित्तको भेटी साँचो सुसमाचार र साँचो सुसमाचारको साँचो बुझाइबाट आउँदछ। हेर्नुहोस्, हाम्रो उद्धारकर्ता एकमात्र महान मुक्तिदाता तपाईँ र मेरो लागि कति महान, कति ठुलो, कति बढी मात्रामा उहाँले आफ्नो जीवन प्रशस्त मात्रामा दिनुभयो। उहाँले उद्धार चित्तले आफ्नो जीवन दिनुभयो। बिना सङ्कोच र निसङ्कोच उहाँले तपाईँ र मेरो पापको लागि आफ्नो जीवन अर्पण गरिदिनु भयो। त्यसरी तपाईँ र म पनि उहाँलाई उद्धार चित्तले बिना सङ्कोच, सङ्कोच नमानिकन स्वइच्छाले तपाईँ र म दिनुपर्छ। हामी येशू जस्तै दिनुपर्छ। डेलिभरी व्यक्तिको मुख्य काम के होला? कम्पनीले जुन सामान जहाँनिर र जुन उद्देश्यको लागि पुर्याउन भनेको हुन्छ, त्यही सामान त्यही उद्देश्यको लागि त्यहीँनिर त्यो व्यक्तिले अथवा डेलिभर गर्ने व्यक्तिले पुर्याउने गर्दछ। उसले त्यो सामान कति महँगो छ, कति राम्रो छ भनेर आफूसँग राख्न पाउँदैन, तर जुन कामको लागि उसलाई जिम्मा दिएको हुन्छ उसले त्यो काम गर्नुपर्ने हुन्छ। त्यसरी नै हे प्रियहरू, तपाईँ र मलाई परमेश्वरले आफ्नो धन र सम्पत्तिलाई हामीले सुम्पिदिनु भएको छ। उहाँले आफ्नो पैसा हाम्रो टेबलहरूमा राखिदिनु भएको छ ताकि हामी उहाँको पैसालाई डेलिभर गर्न सकौँ। उहाँले हामीले आफ्नो पैसाको भण्डारीहरू बनाउनु भएको छ ताकि हामी उहाँको पैसा हामी बाँड्न सकौँ, हामी डेलिभर गर्न सकौँ। त्यसैले हामी उहाँको पैसालाई, हामी उहाँको पैसा चर्चलाई, सुसमाचार सेवकाईको लागि, हैन, खाँचोमा परेकाहरूको लागि, हामी विभिन्न कुराहरूको लागि हामी बाँड्न सक्छौँ। र हामी विशेष गरी यो सेसनमा, यो अन्तिम कक्षामा चाहिँ हामी यही कुरा विशेष गरी सिक्नेछौँ कि हामी परमेश्वरको भण्डारीहरू भएको हुनाले उहाँको पैसा बाँड्नुपर्छ, हामी भेटीदान गर्नुपर्छ। र हामी यस सम्बन्धी तीनवटा प्रश्नहरू हेर्नेछौँ। हामी यस सम्बन्धी तीनवटा प्रश्नहरू हेर्नेछौँ। पहिलो प्रश्न, किन बाँड्नुपर्छ? हामी चारवटा कारणहरू हेर्नेछौँ। हामी किन बाँड्नुपर्छ? परमेश्वरको पैसा भेटीदान गर्नुपर्छ किन? हामी चारवटा कारणहरू हेर्नेछौँ। दोस्रो प्रश्न, कसरी बाँड्नुपर्छ? हामी छवटा व्यवहारिक प्रयोगहरू हेर्नेछौँ। तेस्रो प्रश्न, के को लागि बाँड्नुपर्छ? हामी चारवटा उद्देश्यहरू हेर्नेछौँ। आउनुहोस् पहिलो प्रश्न हेरौँ। परमेश्वरको पैसा हामी बाँड्नुपर्छ किन? हामी भेटीदान गर्नुपर्छ किन? हामी चारवटा कारणहरू हेर्नेछौँ। पहिलो कारण छ, सबै थोकको मालिक परमेश्वर हुनुहुन्छ। तपाईँ र म परमेश्वरको पैसा बाँड्नुपर्छ। तपाईँ र म परमेश्वरको पैसा डेलिभर गर्नुपर्छ, किनकि सबै थोकको मालिक उहाँ हुनुहुन्छ। उहाँले तपाईँ र मलाई जिम्मा दिनुभएको छ। जब तपाईँ उत्पत्ति 1 र 2 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर परमेश्वरले 6 दिनसम्म सबै थोक बनाउनुहुन्छ, हैन? सबै सृष्टि उहाँले सिर्जना गर्नुहुन्छ र उहाँले मानिस जातिले पनि बनाउनुहुन्छ। सबै सारा थोकको मालिक परमेश्वर हुनुहुन्छ। सबै थोक उहाँको अधीनमा छ। हामी मानव जाति पनि उहाँको हातका सिर्जनाहरू हौँ। हामीसँग भएको सबै कुरा उहाँको हो। हामीसँग भएको कुराहरू, थोकहरू हाम्रो होइन। हामीसँग भएको सबै कुरा परमेश्वरको। हाम्रो बल होस्, बुद्धि होस्, हाम्रो ज्ञान होस्, हैन, हामीसँग भएको सिपहरू होस्, सबै कुरा परमेश्वरको हो। हामीसँग भएका समयहरू पनि, सबै समयहरू पनि परमेश्वरको हो। त्यति मात्र होइन, हामीले कमाएको सबै धन सम्पत्ति पनि परमेश्वरको then हो। उहाँबाट नै सबै थोकहरू आउँदछ। सारा चिज उहाँबाट आउँदछ। कुनै पनि थोक उहाँ बिना आउन सक्दैन। अनि यही कुरा युहन्नाले भन्दछन्, यूहन्ना 1 अध्यायको 3 पद, सुसमाचार यूहन्ना 1 अध्यायको 3 पदमा, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन भनेपछि सबै थोकको मालिक को हुनुहुन्छ? सबै थोकको मालिक येशू हुनुहुन्छ। सबै थोकमाथि अधिकार येशूको छ। सबै थोकको अधिकार उहाँको छ। सबै थोकको मालिक उहाँ हुनुहुन्छ, तपाईँ र म होइनौँ। सबै सम्पत्तिको मालिक उहाँ हुनुहुन्छ, तपाईँ र म होइनौँ। एकजना व्यक्ति यसरी भन्छ, म यो पैसा, मसँग मेरो हातमा भएको पैसा म के गर्छु? माथि फाल्छु, एकदम माथि फाल्छु। यदि त्यो पैसा माथि नै गयो भने त्यो परमेश्वरको हो, तर त्यो पैसा तल आयो भने त्यो मेरो हो। उसले फाल्छ अनि त्यो पैसा माथि जाँदैन, फेरि तल आउँछ अनि उसले भन्छ यो सबै मेरो हो, यो सबै पैसा मेरो हो, यो मेरो हातमा आएको छ, सबै पैसा मेरो हो भन्दछ। आज हामी धेरै पटक सबै मेरो हो भन्छौँ, सबै मेरो हो भन्छौँ। हामीले व्यवहारबाट देखाइरहेका हुन्छौँ यो सब मेरो हो। हामीले धेरै पटक पैसाको मालिक हुँ भनेर हामी खर्च गरिरहेका हुन्छौँ। हामी यसरी खर्च गर्छौँ, यसरी पैसा हामी चलाउँछौँ कि त्यो पैसाको मालिक परमेश्वर होइन, म हुँ। हामी यसरी खर्च गरिरहेका हुन्छौँ। तपाईँको पैसाको थैलीको मालिक तपाईँ होइन, परमेश्वर हुनुहुन्छ। वास्तवमा तपाईँ परमेश्वरको टेबलमा पैसाहरू राख्नु भएको होइन, उहाँले तपाईँको टेबलमा पैसाहरू राखिदिनु भएको छ। परमेश्वर मालिक हुनुहुन्छ, परमेश्वर मालिक हुनुहुन्छ। तपाईँ र म उहाँको पैसाको भण्डारीहरू हौँ। यसै कारण हामी परमेश्वरको पैसालाई बाँड्नुपर्छ। यसै कारण हामी उहाँको पैसा हामी भेटी स्वरूप दिनुपर्छ, हामी भेटी दान गर्नुपर्छ। सबै थोक उहाँबाट आउँछ। यसकारण तपाईँ र म उहाँको पैसा हामी बाँड्नुपर्छ, हामी भेटी दान गर्नुपर्छ, हामी भेटी स्वरूप हामी दिनुपर्छ। जब तपाईँ शनिबारको भेटी दिनुहुँदा यो मेरो हो भनेर नदिनुहोस्, यो त परमेश्वरको हो भनेर दिनुहोस्। हामी दोस्रो कारण हेर्नेछौँ। हामी पहिलो कारण हेऱ्यौँ कि सबै थोकको मालिक परमेश्वर हुनुहुन्छ। हामी दोस्रो कारण हेर्नेछौँ कि भेटीदान परमेश्वरको आराधनाको एक भाग हो। कसैले एकजनाले पढिदिनुहोस् फिलिपी 4 अध्यायको 18 पद।
पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु।
यहाँनिर तपाईँ हेर्नुहुन्छ भने फिलिपीका विश्वासीहरूले इपाफ्रोडिटसद्वारा पठाएको भेटी जब पावल प्राप्त गर्छन् तब पावल यसरी भन्छन्, तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरले मनपर्दो ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। पावलले यहाँनिर जुन शब्दहरू प्रयोग गरिरहेका छन्, जुन शब्दहरू चलाइरहेका छन्, त्यसले पुरानो करारमा गरिने परमेश्वरको आराधनालाई जनाइरहेको छ। परमेश्वरले व्यवस्थामा भन्नुभए अनुसार जब इजरायलीहरूले भेटी ल्याउँथे, बलिदान ल्याउँथे, वास्तवमा परमेश्वरको आराधना हुन्थ्यो। परमेश्वरले भन्नुभए अनुसार जब इजरायलीहरूले बलिदानहरू उहाँको सामु ल्याउँदथे, परमेश्वर त्यो बलिदानद्वारा, त्यो आराधनाद्वारा परमेश्वर प्रसन्न बन्नुहुन्थ्यो। अनि जब तपाईँ नयाँ करारमा हेर्नुहुन्छ, गरिब विधवाले पनि के गरेकी छिन्? मन्दिरमा दानपत्रमा भेटी दिएर परमेश्वरको आराधना गरेकी छिन्। नयाँ करारमा यहुदीहरू पनि के गर्दथे भन्दाखेरि परमेश्वरको सेवा गर्न र परमेश्वरको आराधना गर्नको लागि उनीहरू भेटीहरू ल्याएर आउँदथे अनि परमेश्वर त्यो भेटीहरू दिएर परमेश्वरको आराधना गर्दथे। अनि किनकि भेटीदान चाहिँ परमेश्वरको आराधनाको एक अंश वा एक भाग हो। के तपाईँ आफ्नो उद्धारकर्तालाई धन र सम्पत्तिबाट आराधना गर्दा अथवा आराधना गर्दै हुनुहुन्छ? के तपाईँ र म हाम्रो उद्धारकर्ता येशूलाई हाम्रो आफ्नो सम्पत्तिबाट, हाम्रो आफ्नो थोकहरूबाट हामी परमेश्वरको आराधना गर्दैछौँ? आराधनाका भागहरू भजनहरू गाउनु, भजन प्रचार गर्नु, प्रार्थना गर्नु, हैन, महिमाका भजनहरू गाउनु मात्र होइन। आराधनाको भागमध्ये त भेटी दिनु पनि परमेश्वरको आराधनाको एक अंश हो। त्यसैले हामी भेटी दिएर परमेश्वरको आराधना गर्नुपर्छ। अर्को कुरा, हाम्रो भेटीबाट परमेश्वरको आराधना हुनुपर्छ। जब तपाईँ र म भेटी दिन्छौँ, वास्तवमा परमेश्वरको आराधना हुनैपर्छ, किनकि यो आराधनाको एक अंश हो, आराधनाको एक भाग हो। भनेपछि जब तपाईँ दिनुहुन्छ त्यो भेटीद्वारा परमेश्वरको आराधना हुनु आवश्यक छ। मतलब पापमय कमाइबाट तपाईँ भेटी दिन मिल्दैन, बुझ्दै हुनुहुन्छ? तपाईँ लुटपाट गरेर तपाईँ भेटी दिन मिल्दैन, चोरी गरेर घुस लिएर हामी भेटी दिन मिल्दैन। त्यसरी दिनुभयो भने परमेश्वरको आराधना बिल्कुलै हुँदैन।
सबैभन्दा धेरै दिए पनि परमेश्वरको आराधना हुँदैन। यदि तपाईँ त्यसरी खराब दृष्टिकोणले खराब काम गरेर हामी भेटी दिन्छौँ भने सबैभन्दा धेरै दिए पनि परमेश्वरको आराधना हुँदैन र सबैभन्दा थोरै दिए पनि परमेश्वरको आराधना हुँदैन। आफ्नो जीविका नै अर्पण गरे पनि वास्तवमा परमेश्वरको आराधना हुँदैन। परमेश्वर त्यसमा प्रसन्न हुन सक्नुहुन्न, त्यसमा खुसी हुन उहाँ सक्नुहुन्न। कैनले कम दिएको कारणले परमेश्वर अप्रसन्न हुनुभएको होइन, तर परमेश्वरले भन्नुभए अनुसार कैनले नदिएको कारणले परमेश्वर इन्कार गर्नुभएको थियो। यसकारण हामी दुईवटा कुरामा इमान्दार हुनु आवश्यक छ। विशेष गरी दुईवटा कुरामा इमान्दार हुनु आवश्यक छ। पहिलो, तपाईँ आफ्नो काममा इमान्दार हुनु आवश्यक छ। दोस्रो, तपाईँ आफ्नो भेटी दिनमा इमान्दार हुनुपर्छ। हामीले पहिलो कारण हेऱ्यौँ कि सबै थोकको मालिक परमेश्वर हुनुहुन्छ। दोस्रो, हामी हेऱ्यौँ भेटीदान परमेश्वरको आराधनाको एक भाग हो। तेस्रो कारण, यो सुसमाचारप्रति हाम्रो हृदयको बाहिरी प्रकटीकरण हो। जब तपाईँ दोस्रो कोरिन्थी 9 अध्यायको 1 र 2 पदमा, विशेष गरी 13 पदमा हेर्नुहुन्छ भने, 9 अध्यायको 13 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर पावलले यसरी भन्नुहुन्छ, सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैको निम्ति तिमीहरूले उद्धार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। जब तपाईँ यहाँनिर हेर्नुहुन्छ भने पावल उद्धार चित्तले दिने कुरा चाहिँ ख्रीष्टको सुसमाचारमाथिको विश्वासद्वारा प्रकट हुन्छ भन्ने कुरा गरिरहेका छन्। तपाईँहरू बुझ्दै हुनुहुन्छ, उद्धार चित्तले दिनु चाहिँ ख्रीष्टको सुसमाचारमाथि विश्वास गरेको कारणले त्यो प्रकट भएको हुन्छ भन्ने कुरा पावलले गरिरहनु भएको छ। उद्धार चित्तको भेटी साँचो सुसमाचार र साँचो सुसमाचारको साँचो बुझाइबाट आउँदछ। जब हामी ख्रीष्टको सुसमाचारलाई बुझ्दछौँ, अर्थात् जब हामी उहाँको बहुमूल्य अथवा उहाँको बहुमूल्य हामी उहाँको बहुमूल्यतालाई हामी बुझ्दछौँ अनि हामी उहाँले कति ठुलो मूल्य हाम्रो लागि चुकाउनु भयो भन्ने कुरा जब हामी बुझ्दछौँ, तब हामी धन्यवाद स्वरूप हामी भेटी ल्याउँदछौँ, धन्यवाद स्वरूप हामी भेटी दिन्छौँ। भनेपछि यो भेटी चाहिँ दिनु भनेको तपाईँ र मेरो चाहिँ सुसमाचार बुझाइबाट सुरु हुन्छ। जब हामी सुसमाचार बुझ्छौँ, ख्रीष्टले तपाईँ र मेरो लागि कति ठुलो मूल्य चुकाउनु भयो भन्ने कुरो जब हामी बुझ्छौँ, जब हामी यसलाई लिन्छौँ, वास्तवमा तपाईँ र मेरो हृदयबाट धन्यवाद स्वरूप भेटी आउँदछ। जब हामी सुसमाचारलाई बुझ्छौँ, पक्कै पनि हामी उद्धार चित्तले परमेश्वरको निम्ति हामी भेटीहरू खसाल्दछौँ। जखयासलाई याद गर्नुहोस्, जब येशू उनको घरमा आउनुभयो तब उनी आनन्द साथ येशूलाई के गरेको छ? स्वागत गरेको छ, होइन? त्यति मात्र होइन, जखयासले के गरेको छ? पुरा येशू र येशूको चेलाहरूलाई एकदम आनन्द साथ उनीहरूको सेवा पनि गरेको छ। त्यति मात्र होइन, उनी खडा भएर भनेको छ। उसले के भनेको छ? हे प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिनेछु र कोहीबाट अन्यायपूर्वक लिएको छु भने त्यो म त्यसको 4 गुणा के गरिदिनेछु, फिर्ता दिनेछु। र मार्टिन लुथरले यसरी भन्नुहुन्छ, क्रिस्चियन जीवनमा तीनवटा कुराको परिवर्तन हुनु आवश्यक छ। पहिलो हृदय, दोस्रो दिमाग, तेस्रो तपाईँ र मेरो पर्स, तपाईँ र मेरो पैसाको थैली परिवर्तन हुनु आवश्यक छ। भनेपछि भेटी चाहिँ सुसमाचारप्रतिको हाम्रो बुझाइको के हो? बाहिरी प्रकटीकरण हो। जब तपाईँ र म सुसमाचारले, ख्रीष्टको मूल्यले, ख्रीष्टको बलिदानले, ख्रीष्टको साँचो सुसमाचारले हामी बुझ्दछौँ, हाम्रो के हुन्छ? हाम्रो पर्स पनि परिवर्तन हुन्छ, हाम्रो पैसाको थैलीहरू पनि परिवर्तन हुन्छ। अनि यहाँनिर जखयासको उसको के भएको छ? थैली, पैसाको थैली परिवर्तन भएको छ। यदि हामी ख्रीष्टको मूल्यवान सुसमाचार बुझेको छौँ भने हामी मूल्यवान थोक दिन्छौँ। यदि हामीप्रति ख्रीष्टको मूल्यलाई हामी बुझ्दछौँ भने हामी जुनैसुकै परिस्थितिमा हामी उहाँलाई भेटिदिन्छौँ, उहाँलाई हामी भेटी धन्यवाद स्वरूप हामी उद्धार चित्तले हामी भेटिदिन्छौँ। तर सत्य त यो हो कि हामी जति धनी भए पनि, जति धनाढ्य भए पनि, हामीसँग एउटै पनि ऋण नभए पनि, यदि हामी सुसमाचारलाई नै बुझेको छैनौँ भने, ख्रीष्टको मूल्यलाई नै बुझेको छैनौँ भने हाम्रो हात खुल्दैन, हाम्रो हात बन्द हुन्छ।
यस कारणले भेटीदान चाहिँ के हो भन्दाखेरि जब सुसमाचारप्रतिको के हो, हाम्रो हृदयको बाहिरी प्रकटीकरण हो। जब बुझ्छौँ हामी धन्यवाद स्वरूप हामी भेटीहरू खसाल्दछौँ। हामी चौथो कारण हेर्नेछौँ, यो चर्चप्रति हाम्रो उत्तरदायित्व हो। अलि म छिटो गइरहेको छु है। यो चर्चप्रति हाम्रो उत्तरदायित्व हो। भेटीदान चाहिँ दिनु चाहिँ के हो भनेको परमेश्वरको पैसा बाँड्नु चाहिँ के हो, हाम्रो चर्चप्रतिको उत्तरदायित्व हो। अनि गलाती 6:6 पावलले यसरी भन्नुहुन्छ, वचनको शिक्षा सिकाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। त्यसपछि तपाईँ 10 पदमा हेर्नुहुन्छ भने फेरि पावलले भन्नुहुन्छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। पावलले यो खण्डमा चर्च अथवा परिवारको उत्तरदायित्वको कुरा गरिरहनु भएको छ। विश्वासीहरूको चर्चप्रतिको धेरै उत्तरदायित्वहरू छन्, जसमध्ये एउटा महत्त्वपूर्ण उत्तरदायित्व भनेको कि हामी चर्चको सबै आर्थिक भारहरू उठाउनु अथवा वहन गर्नु हो। अझै विशेष गरी हाम्रो जिम्मेवारी चर्चको अगुवाहरूलाई आर्थिक रूपमा सहायता गर्नु हो। अनि यही कुरा पावलले 6 पदमा भन्दछन्, वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। भनेपछि सबैभन्दा अझै हाम्रो महत्त्वपूर्ण विशेष जिम्मेवारी भनेको हाम्रो स्थानीय चर्चका अगुवाहरूलाई, पास्टरहरूलाई के गर्नुपर्छ, आर्थिक भार हामी उठाउनुपर्छ। यो हाम्रो उत्तरदायित्व हो, यो चर्चप्रतिको उत्तरदायित्व हो। अनि यही कुरा पावलले भन्नुहुन्छ। अनि यो त्यति मात्र होइन, यो ख्रीष्टको आज्ञा पनि हो। जब तपाईँ पहिलो कोरिन्थी 9 अध्यायको 7-11 मा हेर्नुहुन्छ भने यहाँनिर पावलले स्पष्टसँग यो ख्रीष्टको आज्ञा हो भनेर पनि भन्दछन्। आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र दाखबारी लाएर कसले त्यसको फल खाँदैन, अथवा भेडा बाख्राका बथान पालेर कसले त्यसको दुध पिउँदैन? के मानिसको दृष्टिकोणबाट यो मात्र म यो भन्दैछु र, अथवा के व्यवस्थाले पनि यही कुरा भन्दैन? किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दायाँ गर्दा गोरुलाई मोहलो नलगाऊ। के गोरुहरूको विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो, किनकि जोत्ने र दायाँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दायाँ गर्छ। 11 पदमा, यदि तिमीहरूले तिमीहरूको माझमा आत्मिक बिउ रोपेका छौ भने तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौ भने के त्यो अति भयो र? यदि अरूहरूले तिमीहरूमाथि यस मुनासिब हकको दाबी गर्छन् भने के हाम्रो अझ बढी हक छैन? के अझ बढी हाम्रो हक छैन र? तापनि हामीले त यस हकको प्रयोग गरेका छैनौँ, तर ख्रीष्टको सुसमाचारमा बाधा नपारौँ भनेर बरु हामी सबै कुरा सहन्छौँ। के तिमीहरूले थाहा छैन कि मन्दिरमा सेवा गर्नेहरूले मन्दिरका थोकहरूबाट नै खान्छन्, वेदीका सेवा गर्नेहरूले बलिबाट नै हिस्सा लिन्छन्? त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले सुसमाचारबाट नै जीविका चलाउन् भन्ने यो प्रभुको आज्ञा हो। म तपाईँहरूलाई व्यवहारिक प्रयोगद्वारा उत्साह दिन चाहन्छु। स्थानीय चर्चप्रति हरेक विश्वासीहरूको उत्तरदायित्व चाहिँ भेटी दिनु हो। धेरै उत्तरदायित्वहरू छ, तर यो धेरै उत्तरदायित्वमध्ये यो महत्त्वपूर्ण उत्तरदायित्व यो पनि हो कि हामी आफ्नो स्थानीय चर्चप्रति हामी भेटी, आफ्नो स्थानीय चर्चलाई हामी भेटी दिनुपर्छ। आफ्नो अगुवाहरूको आर्थिक भारहरू हामी उठाउनुपर्छ। यो ख्रीष्टको आज्ञा हो, यो येशूको आज्ञा हो, यो प्रभुको के हो, चाहना हो, यो येशूको माग हो। प्रभुले कति दिनुपर्छ भनेर निर्दिष्ट रूपमा भन्नुभएको छैन। तिमीले 50,000 कमाएको छौ भने तिमीले 40,000 दिनुपर्छ भनेर प्रभुले माग यसरी गर्नुभएको छैन। तर उहाँले उदार चित्तले र स्वेच्छाले दिनुपर्छ भनेर उहाँ चाहनुहुन्छ। तपाईँहरू बुझ्दै हुनुहुन्छ, उहाँले उदार चित्तले तपाईँ र म दिनुपर्छ, स्वेच्छाले दिनुपर्छ भनेर उहाँ चाहनुहुन्छ। पावल पनि यो चाहँदछन्। कतिले यसरी सोध्छन्, चर्चले के भार उठाउनु परेर आखिरमा अगुवा सबै कुरामा सबै परिस्थितिमा सन्तुष्ट भइरहनु भएको छ, खाना पुगिरहेको छ, लाउन पुगेको छ, होइन? कतिजनाले यसरी सोध्छन्, होइन र?
सुन्नुहोस्, सुन्नुहोस्, पावल सबै परिस्थितिमा सन्तुष्टि हुन सिकेका थिए, होइन र? सबै परिस्थितिमा सन्तुष्टि हुन सकेका थिए। अनि यो कुरा फिलिपीका विश्वासीहरूले जानेका थिए कि पावल सबै कुरामा सन्तुष्टि हुन सिकेका छन्, सबै परिस्थितिमा सन्तुष्टि हुन भइरहेका छन् भनेर यी फिलिपीका विश्वासीहरूले आफ्नो हात बाँधेर बसेका थिएनन्। तर पावललाई बिन्ती गर्दै, पावल हामी तपाईँले दिन सकौँ भनेर के गर्दैछन् अझै? आफ्नो आर्थिक, आफ्नो जिम्मेवारी, आफ्नो उत्तरदायित्व निभाइरहेका छन्। अनि यो केवल सुसमाचारद्वारा मात्र हुन सक्छ। यसकारण तपाईँ र म अगुवाहरूलाई भौतिक थोकहरू दिएर हामीले आफ्नो उत्तरदायित्वहरू पुरा गर्नुपर्छ। चर्चको आर्थिक भारहरू उठाएर आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई हामी पुरा गर्नु आवश्यक छ। यो तपाईँ र मेरो उत्तरदायित्वहरू प्रियहरू, तपाईँ र म गर्नुपर्छ। तपाईँ भाग्न पाउनुहुन्न, तपाईँ यसबाट तपाईँ वञ्चित हुन पाउनुहुन्न। तपाईँ परिवारको हो भने तपाईँको उत्तरदायित्व, तपाईँको जिम्मेवारी छ। अनि एउटा येशू आफैले यो उत्तरदायित्वमा तपाईँ र मलाई गाँफ दिनुभएको छ, गाँसी दिनुभएको छ। अनि एक परिवारले, एक साँचो विश्वासीले यो उत्तरदायित्व निभाउँछ। यसकारणले तपाईँ आफ्नो अगुवाको आर्थिक भार उठाउनुहोस्। तपाईँ र म हाम्रो चर्चलाई तपाईँ र म दिनुपर्छ। आउनुहोस् हामी दोस्रो प्रश्न हेर्नेछौँ। हामी पहिलो प्रश्न हेऱ्यौँ, हामी किन पैसा बाँड्नुपर्छ, हामी किन भेटीदान दिनुपर्छ। हामी चारवटा कारणहरू हेऱ्यौँ भने हामी दोस्रो प्रश्न हेर्नेछौँ, कसरी बाँड्नुपर्छ त। हामी छवटा व्यवहारिक प्रयोगहरू हेर्नेछौँ। छवटा व्यवहारिक प्रयोगहरू हेर्नेछौँ। पहिलो व्यवहारिक प्रयोग, परमेश्वरमा आफैलाई अर्पण गर्नुहोस्। हामी कसरी बाँड्ने परमेश्वरको पैसा, कसरी बाँड्ने परमेश्वरको पैसा? हामी भेटीदान हामी भेटीदान स्वरूप हामी दिनुपर्छ चर्चलाई। हामी परमेश्वरको पैसा दिनुपर्छ, भेटीदान गर्नुपर्छ। हामी कसरी भेटीदान गर्नुपर्छ त? पहिलो व्यवहारिक प्रयोग, परमेश्वरमा आफैलाई अर्पण गरेर, अथवा हामीले पहिला हामी आफैलाई परमेश्वरमा अर्पण गर्नुपर्छ। कसैले पढिदिनुहोस् दोस्रो कोरिन्थी 8 अध्यायको 5 पदमा।
र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए।
यहाँनिर पावलले दोस्रो कोरिन्थी 8 अध्यायमा माकेडोनियाको मण्डलीहरूले कसरी भेटी दिएका थिए भनेर एकदम राम्रो उदाहरण दिएका छन्। यहाँनिर पावल उनीहरूलाई भन्छन् कि उनीहरू अथवा पावलले भन्दछन् कि उनीहरूले दिनुभन्दा अघि पहिला आफैलाई प्रभुमा अर्पण गरे। यहाँनिर पावलले भन्दैछन् दिनुभन्दा अघि पहिला उनीहरूले आफैले के गरे? समर्पण गरे, अर्पण गरे। उनीहरू प्राथमिक रूपमा आफैले प्रभुमा पहिला के गरे? बलिदान गरे, आफैले दिइहाले। त्यसपछि उनीहरू के गरेका छन्? परमेश्वरको इच्छा अनुसार आफूसँग भएका चिजहरू भेटीदान गरेका छन् अथवा उनीहरूले चढाएका छन्। यसले यो देखाउँदछ कि साँच्चै नै हामी परमेश्वरको हो, हामी आफ्नो होइनौँ, हामी परमेश्वरको हौँ। हामीसँग भएका सबै थोकहरू पनि परमेश्वरको हो। अनि आफूले अर्पण गर्नुहोस् भने के हो कि म उहाँको हो, म परमेश्वरको हुँ, म मेरो आफ्नो होइन भनेपछि तपाईँ र मसँग भएका सबै थोकहरू पनि परमेश्वरको हो। यसकारण पहिला आफैले प्रभुमा समर्पण गर्नुहोस्, आफैलाई दिनुहोस्। ब्याङ्कमा भएको पैसा मात्र उहाँको होइन, तर खातावाला पनि उहाँकै हो। बुझ्दैन चाह? खातावाला पनि उहाँकै हो भनेर तपाईँ उहाँको लागि उहाँलाई के गर्नुहोस्? समर्पण गर्नुहोस्, सुम्पुनुहोस्। तपाईँ र म पहिला उहाँलाई समर्पण गर्नुपर्छ। जब तपाईँ समर्पण गर्नुहुन्छ भने तपाईँ यो भन्न मिलेन कि सबै अब अरू चाहिँ मेरो सबै मसँग भएको चिजहरू चाहिँ मेरो भनेर भन्न मिल्दैन। तपाईँले आफूले दिने रे अनि त्यसपछि भन्ने मसँग भएको थोकहरू चाहिँ मेरो हो, यो सबै कुरा चाहिँ कसको हो? परमेश्वरको। यो भन्नै मिल्दैन, होइन? यदि म उहाँलाई सुम्पिएको छु भने मसँग भएको सबै थोकहरू कसको हो? परमेश्वरको हो। यसकारण पहिलो कुरा तपाईँ र म भेटीदान कसरी गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा तपाईँ र म दिनुभन्दा अगाडि तपाईँ र म आफैलाई समर्पण गर्नुपर्छ, हामी अर्पण गर्नुपर्छ। दोस्रो व्यवहारिक प्रयोग, कति दिने भनी मनमा सङ्कल्प गर्नुहोस्। अनि यो पनि दोस्रो कोरिन्थी 8:3 पदमा हामी देख्न सक्छौँ। हेर्नुहोस् त, म पढ्छु दोस्रो कोरिन्थी 8:3 पदमा, त्यसपछि फेरि 10 देखि 12 पदमा पनि पढ्न चाहन्छु। 3 पदमा हेर्नुहोस्, किनकि म गवाही दिन्छु कि तिमीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। त्यसपछि 10 देखि 12 मा अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, एक वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेको मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, त्यसले अब पुरा गर्नु तिमीहरूको निम्ति असल हुन्छ। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर। किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसार होइन। यहाँनिर जब तपाईँ 3 पदमा हेर्नुहुन्छ भने पावल उनीहरूले औकात अनुसार र औकातभन्दा बढी स्वेच्छाले दिएका थिए भनेर पावलले कुरा गरिरहेका छन्। तर जब तपाईँ 10 देखि 12 पदमा हेर्नुहुन्छ भने पावलले भन्दछन् कि उनीहरू औकात र औकातभन्दा बढी दिन सक्नुको कारण उनले बताउँदैछन्। पावलले भन्दछन् उनीहरू 3 पदमा भनिरहेका छन् उनीहरू औकात अनुसार र औकातभन्दा बढी राजी खुसीले दिए। अनि त्यसरी दिन सक्नुको कारण के थियो? अब हेर्नुहोस् यहाँनिर 10 देखि 12 मा फेरि पावलले भन्दछन् कि त्यो दिन सक्नुको कारण चाहिँ विशेष गरी उनीहरूले पहिल्यै नै औकातभन्दा बढी र औकात अनुसार दिने उनीहरूले सङ्कल्प गरेका थिए। बुझ्दै हुनुहुन्छ, यो दिने सङ्कल्प गरेका थिए। र यस्तो सङ्कल्प फेरि याद गर्नुहोस्, यो चाहिँ ख्रिस्टबाट आउँछ, सुसमाचारबाट आउँदछ। जो पावलले 4 पदमा यही कुरा गर्छन् कि ख्रिस्ट धन्य हुनुहुन्छ, उहाँबाट यो आउँदछ। उनीहरू यो सङ्कल्प गरेका थिए कि औकातभन्दा बढी दिने, औकात अनुसार दिने उनीहरूले सङ्कल्प गरे र त्यही अनुसार उनीहरूले दिएका छन्। यस कारणले तपाईँ र म पहिला के गर्नुपर्छ? समर्पण गर्ने आफूलाई, त्यति मात्र होइन, कति दिने हो भनेर तपाईँ र म सङ्कल्प गर्नुपर्छ। तपाईँ भेटी कति दिनुहुन्छ पहिला तपाईँ निर्णय गर्नुहोस्, मनमा तपाईँ सङ्कल्प गर्नुहोस्। तपाईँ औकातभन्दा बढी दिन चाहनुहुन्छ कि औकात अनुसार दिन चाहनुहुन्छ, तपाईँ पहिल्यै मनमा ठान्नुहोस्। अनि त्यसपछि तपाईँ राजी खुसीले मुठी खोल्न सक्नुहुन्छ। तपाईँ खोल्न सक्नुहुन्छ, मैले यो महिना 20,000 कमाएँ, तपाईँले म 15,000 दिन्छु, तपाईँ सङ्कल्प पनि गर्न सक्नुहुन्छ। होइन, म यो महिनाको मैले 10,000 दिन्छु, सङ्कल्प गर्न सक्नुहुन्छ। होइन, म 8,000 दिन्छु। अनि जे सङ्कल्प गर्नुहुन्छ तपाईँ त्यही दिनुहुन्छ। अनि तपाईँ जे सङ्कल्प गर्नुहुन्छ नि, जब त्यही अनुसार दिनुहुन्छ नि, तपाईँले दिएको पैसामा चिन्ता लाग्दैन। बुझ्दै हुनुहुन्छ, ओहो मेरो पैसा यति धेरै दियो नदिनु पर्ने हो भनेर हामी चिन्ता गर्न पुगिरहेका हुन्छौँ कहिलेकाहीँ। जब तपाईँ सङ्कल्प गर्नुहुन्छ त्यही अनुसार दिनुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो चिन्ताको पैसा, आफ्नो पैसाप्रति तपाईँ चिन्ता गर्नुहुन्न। कहिलेकाहीँ त्यही हुन्छ होइन, ओहो त्यो नदिनुपर्ने, रातभरि चिन्ता लाग्छ, त्यही किन दिनुपर्ने, किन दियो होला त्यति धेरै पैसा, किन थाहा छ? पहिल्यै सङ्कल्प गरेन म कति दिने प्रभुलाई। याद गर्नु, फेरि सङ्कल्प जहिले पनि ख्रिस्टबाट आउँदछ, सुसमाचारको बुझाइबाट आउँछ, म कति दिने भनेर। हामीले प्राय उल्टो हिसाब गर्छौँ, उल्टो हिसाब गर्छौँ। जब महिनाको सेलेरी आउँछ हामीले पहिलो कहाँ गर्छौँ, मलाई ऋण तिर्नु छ, अनि त्यसमा हामी ऋण तिर्छौँ। त्यसपछि मेरो घरको आवश्यकताहरू के के छ हामी त्यसपछि त्यो कुराहरू दिन्छौँ। त्यसपछि अन्तिममा बचेकुचेको होइन, बचेकुचेको त्यो खोस्टा हामी प्रभुलाई दिन्छौँ। हे प्रियहरू, सङ्कल्प गर्नुहोस् पहिला, म कति दिन्छु भनेर सङ्कल्प गर्नुहोस्। तपाईँ प्रभुले जब तपाईँको हातमा सेलेरी तलब आउँछ सङ्कल्प गर्नुहोस्, म कति दिने प्रभुलाई, सङ्कल्प गर्नुहोस् र दिनुहोस्। अनि त्यसपछि बाँकी आफ्नो घरको आवश्यकताहरूलाई मा तपाईँले प्रयोग गर्नुहोस्। आउनुहोस् हामी अर्को व्यवहारिक प्रयोग हेर्नेछौँ। उदार चित्तले दिनुहोस्, उदार चित्तले दिनुहोस्। दोस्रो कोरिन्थी फेरि 8:2-3, कसैले एकजना पढिदिनुहोस्।
कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए।
जब तपाईँ 2 पदमा हेर्नुहुन्छ भने पावल यहाँनिर स्पष्ट भन्दछन् कि उनीहरू घोर दरिद्रतामा प्रशस्त आनन्द र उदार चित्तले दान दिए। अनि 3 पदमा उनले भन्दछन् औकात अनुसार औकातभन्दा बढी राजी खुसीले दिए। तपाईँहरू बुझ्दै हुनुहुन्छ, यहाँनिर पावलले यस्तो मजाले उनीहरू घोर दरिद्रतामा रहेर पनि अनिकालमा रहँदा पनि उनीहरूले के गरे, उदार चित्तले दान दिए। त्यसपछि फेरि भन्छन् औकातभन्दा बढी, औकात अनुसार पनि उनीहरू के गरे? राजी खुसीले दान दिए। अनि यहाँनिर राजी खुसीले तपाईँ र म भेटी दिए पनि हुने नदिए पनि हुने भन्ने कुरा गर्दैन। बुझ्दै हुनुहुन्छ? यसले तपाईँ राजी खुसीले हामी दिनुपर्छ भन्दै गर्दा यसलाई हामी यसरी बुझ्नु हुँदैन, ओहो हामी त अब भेटी दिनदेखि अब हामी बस्यौँ, हामी दिए पनि हुने नदिए पनि हुने होइन, अब अर्को हप्ता हामी के गर्नुपर्छ, भेटी उठाउनुपर्छ है भनेर सूचना दिँदा तपाईँको राजी खुसीलाई दिनुपर्छ भन्दै गर्दा ओहो अब दिनु पर्दैन मलाई। राजी खुसीले हामी यसरी बुझ्छौँ, दिए पनि हुने नदिए पनि हुने, के छ र, राजी खुसीले भन्दै हुनुहुन्छ किन दिने र भनेर कतिपटक हामी त्यसरी बुझिरहेका हुन्छौँ। तर याद गर्नुहोस्, यो त तपाईँसँग भएको थोकहरूमध्ये, तपाईँसँग भएको सम्पत्तिहरूमध्ये कति दिने भन्ने विषयमा हो। दिने पनि हुने, दिए पनि हुने, नदिए पनि हुने भन्ने कुरा होइन, तर तपाईँसँग भएको चिजहरू तपाईँ कति दिने भन्ने कुरा हो। त्यसपछि पावलले अर्को कुरा पनि गर्दछन् कि उदार चित्तको कुरा उनी पावल गरिरहेका छन् कि यसले तपाईँ र यसले चाहिँ तपाईँ कति थोरै मात्रामा अथवा कति थोरै दिने भन्ने कुरा पावलले यहाँ गरिरहेका छैनन्। यो उदार चित्तले कुरा, उदार चित्त भनेको खास गरी यो हो कि तपाईँ कति थोरै दिने, तपाईँ कति थोरै दिनुपर्छ भन्ने कुरा पावलले गर्दैन। यसले त प्रशस्तताको कुरा गरिरहेका छन्, अथवा तपाईँ थोरै दिनुभन्दा पनि तपाईँ कति बढी दिन सक्नुहुन्छ भन्ने पावलले यहाँ कुरा गरिरहेका छन्। उदार चित्तले भनेको यो हो। अनि यसले हामीलाई सबैभन्दा थोरै दिनुपर्छ भनेर होइन, तर सकभर म कति बढी प्रभुले दिन सक्छु भन्ने कुरा पावलले कुरा गरिरहेका छन्। अनि पावलले उदार चित्तले अथवा राजी खुसीले र उदार चित्तले दिन कुरा गरिरहेका छन्। अनि त्यही भएर तपाईँ र म उदार चित्तले हामी भेटिदिनुपर्छ। तपाईँ दिए पनि हुने नदिए पनि होइन, तपाईँसँग भएको थोकहरूमध्ये, पैसाहरूमध्ये तपाईँ कति दिन चाहनुहुन्छ त्यो सङ्कल्प गरेर तपाईँ के गर्नुपर्छ, राजी खुसीले दिनुपर्छ। त्यति मात्र होइन, म कति थोरै दिन सक्छु भनेर होइन, तर म कति बढी दिन सक्छु भनेर तपाईँ र म दिनुपर्छ। जब हाम्रो घरमा, भनौँ न हाम्रो घरमा होइन, जब पाहुनाहरू आउनुहुन्छ, हामीले के सोच्छौँ? त्यो पाहुनालाई हामी कति कति थोरै दिन सक्छौँ भन्दा पनि कति धेरै दिन सक्छौँ भन्ने त्यो मनमा भइरहेको हुन्छ होइन। यो सबैलाई हुन्छ। जब तपाईँको घरमा पाहुनाहरू आएपछि होइन, कति राम्रो राम्रो चिज खुलाम होइन, राम्रो दिन सके हुन्थ्यो, राम्रो खाना खुलाए हुन्थ्यो, राम्रो स्वागत गरे हुन्थ्यो भन्ने मनमा हुन्छ। तर हामीले यस्तो हुँदैन कि अलिकति भए नि भयो, अलिकति दिए पनि भयो, नगरे पनि भयो भन्ने त्यस्तो मनमा हुन्छ र हुँदैन। तर आउनु भएपछि हामी केही न केही दिन चाहन्छौँ, अलिक धेरै दिन चाहन्छौँ, अझै राम्रोसँग स्वागत गर्न चाहन्छौँ, मासु भात खुलाउन चाहन्छौँ होइन, एकदम राम्रो चिजहरू दिन चाहन्छौँ। हे प्रियहरू, त्यसै गरी नै तपाईँ र म परमेश्वरको पैसा स्वेच्छा र उदार चित्तले दिनुपर्छ, राजी खुसीले दिनुपर्छ र तपाईँ सकभर धेरै दिने चाहना राख्नुपर्छ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, कति थोरै भन्दा पनि कति धेरै दिन सक्छु भनेर तपाईँ दिनुहोस्। हेर्नुहोस्, महान उद्धारकर्ता येशूले तपाईँको लागि प्रशस्त मात्रामा जीवन दिनुभयो। हेर्नुहोस्, हाम्रो उद्धारकर्ता एकमात्र महान मुक्तिदाता तपाईँ र मेरो लागि कति महान, कति ठुलो, कति बढी मात्रामा उहाँले आफ्नो जीवन प्रशस्त मात्रामा दिनुभयो। उहाँले उदार चित्तले आफ्नो जीवन दिनुभयो। बिना सङ्कोच र निसङ्कोच उहाँले तपाईँ र मेरो पापको लागि आफ्नो जीवन अर्पण गरिदिनु भयो। त्यसरी तपाईँ र म पनि उहाँलाई उदार चित्तले बिना सङ्कोच, सङ्कोच नमानिकन स्वइच्छाले तपाईँ र म दिनुपर्छ। हामी येशू जस्तै दिनुपर्छ। र एकजना लेखकले भन्नुहुन्छ, येशू जस्तै भेटिदिनु भनेको त येशू जस्तै हो, येशू जस्तै हुनु हो। यसकारण तपाईँ र म येशू जस्तै दिनुपर्छ। हामी अर्को व्यवहारिक प्रयोग हेर्नेछौँ, नियमित रूपमा दिनुहोस्। एकजनाले पढिदिनुहोस्, पहिलो कोरिन्थी 16 अध्यायको 1-2 पद।
अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेशअनुसार तिमीहरूले गर्नु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आआफ्नो कमाइअनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपरोस्।
नपरोस् हो। यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई प्रत्येक हप्ताको पहिलो दिन हरेकले आफ्नो कमाई अनुसार केही धन छुट्याएर राख्न अथवा जम्मा गर्न भनेर पावल आग्रह गरिरहेका छन्। अनि पावलले भन्दैछन् होइन कि तिमीहरूले हरेक आफ्नो कमाई अनुसार हप्ताको पहिलो दिन होइन, हरेक हप्ताको पहिलो दिन तिमीहरू के गर, त्यो कमाइ अनुसार भनौँ न जम्मा गर्दै जाऊ भनेर पावलले भनिरहेका छन्। पहिलो हप्ता अथवा प्रत्येक पहिलो हप्ताको दिन यसले विशेष गरी प्रारम्भिक मण्डलीको आइतबारको सङ्गतिले जनाइरहेको छ। जब तपाईँ प्रेरित 20:17-7 पदमा हेर्नुहुन्छ भने पहिलो हप्ताको पहिलो अथवा हप्ताको पहिलो दिनमा विश्वासीहरूले रोटी भाँचेको थिए। भनेपछि यो प्रत्येक हप्ताको पहिलो दिन भनेपछि यो आइतबारको सङ्गतिलाई जनाइरहेको थियो। बुझ्दै हुनुहुन्छ? त्यति बेला विश्वासीहरूले आइतबारको दिन सङ्गति गरिरहेका थिए। यस कारणले गर्दाखेरि यहाँनिर पावलले यही भनिरहेका छन् कि हरेक अथवा हरेक प्रत्येक पहिलो हप्ताको पहिलो दिन तिमीहरूले के गर, आफ्नो कमाइ अनुसार जम्मै गर्दै जाऊ भन्दैछन्। र विशेष गरी यहाँनिर मुख्य जोड, पावलको मुख्य जोड यो हो कि तिमीहरू नियमित रूपमा के गर्नुपर्छ भन्दाखेरि भेटीदान दिनुपर्छ। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू नियमित रूपमा के गर्नुपर्छ, आफ्नो कमाइ अनुसार तिमीहरूले भेटी दान दिनुपर्छ भनेर पावलले कुरा गरिरहेका छन्। जसरी पुरानो करारमा तपाईँ हेर्नुहुन्छ भने पुरानो करारमा इजरायलीहरूले वर्षमा 23%, करिब 23% उनीहरूले भेटी दिन्थे। उनीहरू नियमित रूपमा दिने गर्दथे। त्यसरी तपाईँ र म पनि हामी नियमित रूपमा हामी भेटी खसाल्नुपर्छ। हामी नियमित रूपमा भेटी दिनु आवश्यक छ। हामीले चर्चमा दिने भेटी विशेष गरी दुई प्रकारले हामी भेटी दिने गर्दछौँ, हैन? पहिलो चाहिँ हामी नियमित रूपमा हरेक हप्ता हामी भेटी दिन्छौँ, हरेक शनिबार, हैन, हामी नियमित रूपमा दिइरहेको हुन्छौँ भने दोस्रो चाहिँ हामी महिनाको आफ्नो कमाइबाट हामीले सङ्कल्प गरे अनुसार उद्धार चित्तले स्वेच्छाले हामी भेटी दिइरहेका हुन्छौँ। अनि यो दुवै भेटी, यो दुवै प्रकारले दिने भेटी हाम्रो नियमित रूपमा हुनुपर्छ। हरेक शनिबारको भेटी र तपाईँ र मैले महिनाको पाएको सेलेरीबाट कति दिने भनेर त्यो पनि तपाईँ र मेरो नियमित रूपमा हुनु आवश्यक छ। तपाईँ र म नियमित रूपमा भेटी दिनु जरुरी छ। यसकारण हे विश्वासीहरू, परमेश्वरको पैसालाई नियमित रूपमा दिनुहोस्, चर्चलाई दिनुहोस्, बाँड्नुहोस्। तपाईँ र म सङ्गति आउँदा हामी नियमित रूपमा भेटी दिनु आवश्यक छ। भेटी दिनु हाम्रो लागि साधारण कुरा होस्, साधारण कुरा होस्। जसरी तपाईँ दिनहुँ पैसा कमाउनुहुन्छ, हैन, हामी कमाउँछौँ, दिनहुँ पैसा कमाउँछौँ। जसरी तपाईँ र म दैनिक रूपमा हामीले कार्यहरूमा सहभागी भइरहेका हुन्छौँ, हाम्रो आफ्नो कामहरूमा हामी के भयो संलग्न भइरहेका हुन्छौँ। त्यसरी तपाईँ र म पनि भेटी दिने कुराहरूमा पनि नियमित रूपमा हामी सहभागी भइरहेको हुनुपर्छ। शनिबार आउँदा केवल वचन सुन्न मात्र होइन, परमेश्वरको महिमाको भजनहरू गाउन मात्र होइन, तर हामी भेटी दिन पनि आउनुपर्छ। एकजना साथीले प्रायः यसरी भन्नुहुन्छ, उहाँले धेरै मानिसहरूले झिस्काउने गर्ने बेलामा, ए तिमीहरू चर्च जान्छौ धेरै पाउँछौ होला नि पैसा, हैन, तिमीहरू त विदेशी डलर, है, तिमीहरू त धेरै पैसा पाउँछौ होला नि। त्यो साथीलाई धेरै मानिसहरूले झिस्काउने गर्दछ। अनि त्यो साथीले प्रायः यसरी उत्तर दिनुहुन्छ, होइन, हामी चर्चमा लिन होइन, हामी दिन जान्छौँ, हामी लिन होइन दिन जान्छौँ। प्रियहरू, तपाईँ दिन आउनुहोस्। हो, पक्कै पनि हामी अरू पनि लिन आउँछौँ, होइन, हामी प्रभुको महिमा, हामी प्रभुबाट आशिषहरू लिन पनि आउँछौँ, तर हामी दिन पनि जान्छौँ। यसकारण तपाईँ र म चर्चमा भजन गाउन, वचन पाठ गर्न, भजन भनौँ न, अब परमेश्वरको वचन सुन्न मात्र होइन, तपाईँ र म त्यो हृदय लिएर परमेश्वरको निम्ति भेटी दिन सकौँ भनेर पनि तपाईँ र म चर्च आउनुपर्छ। म कति दिन सक्छु भनेर पनि तपाईँ र म चर्च आउनुपर्छ। हामी त्यो मानसाय लिएर हामी चर्च आउनुपर्छ। के तपाईँ नियमित रूपमा भेटी दिँदै हुनुहुन्छ चर्चमा? के तपाईँको महिनाको हरेक तपाईँको महिनाको तलबबाट तपाईँले नियमित रूपमा उद्धार चित्तले दिइरहनु भएको छ? आउनुहोस्, हामी अर्को व्यवहारिक प्रयोग हेर्नेछौँ। तपाईँको आम्दानीबाट दिनुहोस्, खालि सेलेरीबाट मात्रै होइन। तपाईँले जम्मा गरेको पैसाबाट जुन ब्याज आउँछ, जुन तपाईँले नाफा हुन्छ, त्यो नाफाबाट पनि तपाईँ र म परमेश्वरलाई दिनु आवश्यक छ। हामी के सोच्छौँ धेरै पटक, होइन, त्यो त मैले जम्मा गरेको के हो, पैसा हो नि, त्यो त मैले जम्मा मैले लगानी गरेको, त्यो लगानीबाट पाएको मेरो ब्याज हो, त्यो त मेरो हो, हामी चाहिँ सोचिरहेका हुन्छौँ। मैले मेरो चाहिँ महिनाको कमाइ, महिनामा पाएको त्यो सेलेरी, त्यो तलब चाहिँ म त्यसबाट प्रभुलाई दिन सक्छु। तर जुन मैले लगानी गरेको छु अथवा जुन मैले जहाँ ब्याङ्कमा राखेको छु, सहकारीमा, बिमामा, कहाँनिर जहाँ भए पनि त्यहाँबाट पाएको ब्याज चाहिँ मेरो हो।
भनेर हामी सोच्छौँ, त्यसपछि हामी दिँदैनौँ। हे प्रियहरू, तपाईँ र म यो नबिर्सौँ कि परमेश्वर लगानी र नाफा दुवैको मालिक हुनुहुन्छ। उहाँ सबै उहाँको हो। बरु उहाँलाई हामी हाम्रो आफ्नो आम्दानीबाट हामी कति दिन सक्छौँ भनेर हामी सङ्कल्प गरेर हामी आफ्नो आम्दानीबाट नै दिनु आवश्यक छ। जब तपाईँले आफ्नो ब्याज इन्ट्रेस्ट पाउनुहुन्छ, तपाईँले नसोच्नुहोस् यो सबै अब मेरो लागि म खर्च गर्छु, तर त्यसबाट पाएको आम्दानीबाट तपाईँले दिनुहोस् प्रभुलाई तपाईँ दिनु आवश्यक छ। अर्को व्यवहारिक प्रयोग, अन्तिम व्यवहारिक प्रयोग, तपाईँसँग भएको चिजहरू पनि दिनुहोस्। तपाईँसँग जे चिजहरू छ त्यो प्रभुलाई दिनुहोस्। अनि जब तपाईँ प्रस्थान 23 अध्यायको 29 पदमा हेर्नुहुन्छ भने यही कुरा परमप्रभुले भन्नुहुन्छ, तिमीहरूको जमिनमा अगौटे फलमध्येका सबैभन्दा असल फलहरू चाहिँ परमप्रभु आफ्नो परमेश्वरको निम्ति अथवा आफ्नो परमेश्वरको घरमा ल्याउनु भनेर भनिरहेका छन्। जब तपाईँ यहाँनिर हेर्नुहुन्छ भने परमेश्वरले जमिनमा फलाएको अगौटे फलमध्ये असल फल उहाँको घरमा ल्याउनको लागि इजरायलीहरूलाई व्यवस्था दिनुभएको थियो। अनि उनीहरूले जे जे जमिनमा फलाएका थिए, जे जे उमारेका थिए, आफ्नो बारीमा जे जे उनी फलहरू फलाएका थिए, त्यसबाट उनीहरूले असल फलहरू प्रभुको घरमा ल्याउनको लागि परमप्रभुले व्यवस्था इजरायलीहरूलाई दिनुभएको थियो। हामी नियमित भेटी अवश्य दिनुपर्छ, तर हामीसँग भएको हामीले उमारेको फलहरू होइन, फलाएको फलहरू चाहिँ नियमित नहुन सक्छ। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, नियमित नभए पनि तपाईँले जे उमार्नुहुन्छ, जे लगाउनुहुन्छ, जे फलाउनुहुन्छ, त्यसबाट पनि तपाईँले प्रभुलाई ल्याउन सक्नुहुन्छ। तपाईँले मुठीदान पनि छुटाउन सक्नुहुन्छ, होइन? कति विश्वासीहरूले मुठीदान छुटाइरहेका हुन्छन्। हाम्रो चर्चमा कति विश्वासीहरूले मुठीदान छुटाइरहेका हुन्छन्। हामीले पनि सुरु गरेका छौँ। हरेक पटक हामीले हरेक जब खाना बनाउने बेलामा त्यहाँबाट हामी प्रभुले छुटाइरहेका हुन्छौँ। तपाईँले पनि छुटाउन सक्नुहुन्छ। तपाईँसँग भएको थोकहरू प्रभु कहाँ ल्याउन सक्नुहुन्छ। अहिले हाम्रो बिचमा हाम्रो चर्चमा अहिले गोपाल बुवा आउनुभएको छ। उहाँले ठुलो धेरै खेती गर्नुभएको छ। उहाँले प्राय हरेक हप्ता लगभग लगभग उहाँले आफ्नोसँग भएको त्यो फलहरू ल्याउनुहुन्छ। गएको हप्ता पनि करेला के के त्यो खुर्सानी के के ल्याउनु भएको थियो, प्राय ल्याउनुहुन्छ। उहाँले सिकाइरहनु भएको छ हामीलाई। हामीले त्यसरी गर्न सक्छौँ। तपाईँले के उमार्नु भएको छ त्यति मात्र होइन, तपाईँले के बुन्नुहुन्छ, के बनाउनुहुन्छ, तपाईँसँग के थोकहरू छ, त्यो पनि तपाईँले प्रभुलाई दिन सक्नुहुन्छ। तपाईँले आफ्नो तपाईँसँग भएको चिजहरू तपाईँ दिन सक्नुहुन्छ। आउनुहोस्, हामी अन्तिम प्रश्नलाई हेर्नेछौँ। यसलाई अलि हामी छिटो जानेछौँ। अन्तिम प्रश्न, हामीले पहिलो प्रश्न हेऱ्यौँ, हामी किन परमेश्वरको पैसालाई बाँड्नुपर्छ। हामी दोस्रो कुरा हेऱ्यौँ कि हामी कसरी बाँड्नुपर्छ, ती व्यवहारिक छवटा व्यवहारिक प्रयोगहरू हेऱ्यौँ। अब हामी कुन उद्देश्यको लागि र के को लागि हामी बाँड्नुपर्छ, हामी के को लागि परमेश्वरको पैसा बाँड्नुपर्छ, के को लागि हामी भेटीदान दिनुपर्छ। हामी चारवटा उद्देश्यहरू हेर्नेछौँ र यसलाई म एकदम छिटो जानेछु है, अलिकति समय पनि गइसकेको छ। पहिलो हेर्नुहोस् त, स्थानीय चर्चको आत्मिक र भौतिक भलाइको लागि हामीले परमेश्वरको महिमाको लागि हामी भेटीदान दिनु आवश्यक छ। परमेश्वरको पैसा, परमेश्वरले आफ्नो पैसा जहाँ र जुन उद्देश्यको लागि तपाईँ र मलाई डेलिभर गर्न चाहनुहुन्छ, त्यहाँ र त्यही उद्देश्यको लागि तपाईँ र म डेलिभर गर्नु आवश्यक छ। त्यो परमेश्वरको पैसा हो। परमेश्वरले तपाईँ र मलाई हाम्रो टेबलमा राखिदिनु भएको छ, डेलिभर गर्नलाई राखिदिनु भएको छ। र जहाँ र जुन उद्देश्यको लागि उहाँले डेलिभर गर्न भन्नुभएको छ, त्यही उद्देश्यले तपाईँ र म के गर्नुपर्छ, त्यो पैसालाई पुर्याइदिनुपर्छ। र पहिलो हो स्थानीय चर्चको आत्मिक र भौतिक भलाइको लागि हामीले त्यो पैसा दिनुपर्छ, त्यो उद्देश्यको लागि हामी दिनुपर्छ। अनि प्रेरित, जब तपाईँ प्रेरित 4 अध्यायको 34 देखि 35 मा हेर्नुहुन्छ भने त्यहाँनिर प्रारम्भिक मण्डलीको परमेश्वरको मनन पैसा डेलिभर गरेको एउटा मनन इतिहासले बताइरहेको छ। उनीहरूले कसरी परमेश्वरको पैसालाई डेलिभर गरिरहेका थिए, परमेश्वरको पैसालाई के को लागि बाँडिरहेका थिए भन्ने कुरा त्यहाँनिर तपाईँ पाउन सक्नुहुन्छ। अनि उनीहरूले चाहिँ परमेश्वरको पैसा उनीहरूले बाँडेको, डेलिभर गरेको तपाईँ पाउनुहुन्छ। अनि परमेश्वर आफ्नो पैसा र स्थानीय चर्चमा, आफ्नो मनन चर्चमा, मण्डलीमा बाँडेको र डेलिभर गरेको चाहनुहुन्छ। अनि त्यति बेला विश्वासीहरू चाहिँ त्यो मण्डलीको सुरुको मण्डलीले विश्वासीहरूले परमेश्वरको पैसा बाँडेका थिए। अनि कुन उद्देश्यको लागि उहाँले चाहनुहुन्छ भन्दाखेरि उनीहरूले त त्यहाँनिर तपाईँ हेर्नुहुन्छ भने उनीहरूले चाहिँ खाँचोमा पुरा गर्नको लागि उनीहरूले बाँडेका छन्, हैन? जसलाई भौतिक खाँचो थियो, जसलाई पुगिरहेको थिएन, हैन, अभाव थियो, एकअर्काको खाँचो पुरा गर्नको लागि त्यो उद्देश्यको साथ उनीहरूले बाँडिरहेका थिए। स्थानीय चर्चमा ती विश्वासीहरूले आफ्नो चर्चमा ती मण्डलीहरूले के गरेको थियो भन्दाखेरि परमेश्वरको पैसा खाँचोमा परेकालाई, स्थानीय चर्चको खाँचोमा परेका विश्वासीहरूलाई उनीहरू डेलिभर गर्थे अथवा भन्न खोजेको परमेश्वरको पैसा उनीहरू बाँड्दथे। यसकारण व्यवहारिक प्रयोगमा हामीले परमेश्वरको पैसालाई सर्वप्रथम हाम्रो आफ्नो स्थानीय चर्चमा बाँड्नुपर्छ। आफ्नो चर्चमा, सुरुको मण्डली आफ्नो चर्चमा उनीहरू पैसा दिन्थे, आफ्नो चर्चमा हामीले बाँड्नुपर्छ। धेरैजना आफ्नो चर्चमा भन्दा अरू चर्चलाई मुख्य रूपमा दिइरहेका हुन्छन्। स्थानीय चर्चमा पैसा दिनुको लक्ष्य आत्मिक भलाइ र भौतिक भलाइको लागि हो। तपाईँ र म आफ्नो स्थानीय चर्चमा पैसा दिनुपर्छ। आफ्नो स्थानीय पहिलो हाम्रो प्राथमिक जिम्मेवारी पनि हो, हैन? हामीले आफ्नो स्थानीय चर्चमा हामीले पैसा दिनुपर्छ ताकि स्थानीय चर्चको आत्मिक भलाइ पनि होस्, भौतिक भलाइ पनि होस्। तर धेरैजना आफ्नो चर्चलाई छोडेर, हैन, अरू अरू चर्चलाई बढी मात्रामा दिइरहेको हुन्छन्, हैन? यसो गर्नु पक्कै पनि गलत हो। तर तपाईँ र म त्यो गर्ने नै हुँदैन भनेको होइन, तर तपाईँ र मेरो पहिलो जिम्मेवारी तपाईँको चर्चलाई तपाईँले दिनुपर्छ। दोस्रो उद्देश्य, विश्वव्यापी सुसमाचार प्रचारको र सेवकाईको लागि हामीले परमेश्वरको पैसा बाँड्नुपर्छ। जब तपाईँ पहिलो कोरिन्थी 15:3 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर पावलले भन्दछन् 3 र 4 पदमा, किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूले सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ जीवित पारिनुभयो र पुनर्जीवित पारिनुभयो। पावल सुसमाचारलाई सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा लिएका छन्, किनकि पावल जान्दथे कि सुसमाचारमाथि विश्वास गर्नेले उद्धार पाउँछ, सुसमाचारमाथि विश्वास नगर्नेले, उहाँको नाउँ नपुकार्नेले कोही पनि उद्धार पाउँदैन, होइन? रोमी 10 अध्यायको 9 देखि 13 मा पावलले भन्दछन्। त्यसैले पावल सुसमाचार प्रचार गर्नमा बडै मात्रामा जोड दिएका थिए, सबैभन्दा मुख्य विषयको रूपमा पावलले लिएका छन्। जब पावल रोम जाँदा, भनौँ रोम हुँदै स्पेन जाने योजना बनाउँछन्, अनि त्यो जाने बेलामा उसले रोमको चर्चसँग उसले भेटी चाहेका थिए। सुसमाचारीय यात्राको लागि, सुसमाचार प्रचारको निम्ति, त्यो मिसनको कामको निम्ति पावलले के गरेका थिए? भेटी चाहेका थिए। अनि सुसमाचार प्रचारको आर्थिक सहायता गर्नुपर्छ भन्ने येशूको पनि चाहना थियो। यो पावलको मात्र होइन, येशूको पनि चाहना थियो। येशू स्वर्ग जानुभन्दा अगाडि आफ्नो चेलाहरूले भन्नुभयो, तिमीहरू यरूशलेममा, तिमीहरू हैन यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू सुसमाचार प्रचार गर्नुपर्छ, मेरो साक्षी हुनुपर्छ। अनि यो महान काम एक्लै गर्न सकिँदैन, यो असम्भव छ, एक्लै गर्न असम्भव छ। यो कामको लागि सबै विश्वासीहरू हामी गर्नुपर्छ। त्यति मात्र होइन, यो कामको लागि हामीले मुठी पनि खोल्नुपर्छ। यस कारणले जब तपाईँ हेर्नुहुन्छ भने सुरुको चर्चहरूलाई उनीहरूले सुसमाचार फैलाउनको लागि, भेटीदान दिनको लागि उनी भेटीदान दिनमा सक्रिय थिए। सुसमाचार फैलियोस् भनेर, अझै बढी होस् भनेर, अझै फैलियोस्, अझै मानिसहरू उद्धार पाउन् भनेर उनीहरूले चाहिँ भेटी दिनमा सक्रिय थिए। जब तपाईँ गायसलाई हेर्नुहुन्छ भने गायस पनि सेवकहरूको लागि, उनीहरूको यात्राको लागि, त्यो सेवकाईको लागि उनी गायसले पनि आर्थिक प्रबन्ध गरिदिएका थिए। जब तपाईँ फिलिपीका विश्वासीहरूलाई हेर्नुहुन्छ भने फिलिपीका विश्वासीहरू पनि सुसमाचार प्रचारको लागि पावलले धेरै पटक सहायता पठाएका थिए। भनेपछि हामी सुसमाचारीय सेवकाईको लागि भेटी दिनु आवश्यक छ, यो उद्देश्यको लागि दिनुपर्छ। हामी सबै विश्वासीहरूको उद्देश्य यो हुनुपर्छ कि हामी आर्थिक सहायताद्वारा सुसमाचार प्रचार गर्न सकौँ भनेर हामीले आर्थिक सहायता पनि हामी गर्नुपर्छ। तपाईँ आफ्नो स्थानीय चर्च मार्फत यो महान मिसनको कार्यमा तपाईँ सहभागी हुनु आवश्यक छ। जसरी तपाईँ सुसमाचारद्वारा अनन्त नरकबाट तपाईँ सधैँको लागि बचाइनु भएको छ। जस्तै तपाईँ सुसमाचारद्वारा पापमा गिरेका तपाईँ र म, हामी मानिसहरू, पापमा रुमलिएका मानिसहरू, पापमा हराएका मानिसहरू, ख्रीष्टले हामीले सुसमाचार ल्याउनु भयो र त्यो सुसमाचारद्वारा तपाईँ र मलाई उद्धार दिनुभयो। कसैले न कसैले तपाईँ र मलाई सुसमाचार सुनायो र हामीले त्यो सुसमाचारमा विश्वास गरेर हामी उद्धार पाएका छौँ। अनि त्यो सुसमाचार सुनाउन धेरैजनाले मूल्य चुकाए, कसैले परिश्रम गर्यो भने कसैले दिए पनि। यसकारण तपाईँ र म जसरी सुसमाचारद्वारा उद्धार पायौँ, तपाईँ र म पनि त्यही सुसमाचार प्रचार होस्, फैलियोस्, मानिसहरूले उद्धार पाउन् भनेर हामीले मुठी फुकाउनुपर्छ। अर्को उद्देश्य हेर्नेछौँ, अभाव वा खाँचोमा परेकाहरूलाई उठाउनको लागि पनि हामी भेटीदान गर्नुपर्छ। जब तपाईँ लेवी 19 अध्यायमा हेर्नुहुन्छ 9 देखि 10 भने त्यहाँनिर परमप्रभुले भन्नुहुन्छ, जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्म नकाट्नु, कटनीको सिलाबाला नबटोल्नु, तिमीहरूले आफ्नो दाखबारीको फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। यहाँनिर जब तपाईँ हेर्नुहुन्छ भने परमप्रभु इजरायलको समुदायसँग बोलिरहनु भएको छ। उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरू आफ्नो खेतको बाली छेउसम्म नकाट्नु भन्दै हुनुहुन्छ र कटनीको सिलाबाला नबटुल्नु उहाँले भन्दै हुनुहुन्छ। अझै हेर्नुहोस् त, उहाँले भन्दै हुनुहुन्छ दाखबारीको फलहरू निखारिकन नटिप्नु भन्दै हुनुहुन्छ र झरेको फलहरू पनि नबटुल्नु भनेर भन्दै हुनुहुन्छ। कुन उद्देश्यको लागि? जब तपाईँ हेर्नुहुन्छ भने फेरि उहाँले भन्नुहुन्छ ताकि ती चाहिँ गरिब र परदेशीहरूको लागि होस्। यो चाहिँ गरिबहरूलाई मद्दत गर्ने परमेश्वरको असल तरिका हो, उत्तम तरिका हो। परमेश्वर चाहनुहुन्थ्यो कि गरिबहरू आफै मेहनत गरेर खाउन्, आफै मेहनत गरेर खाउन्। यसले पक्कै पनि उनीहरूको मर्यादा पनि खोसिँदैन, उनीहरूलाई ती गरिब र अभावमा भएका मानिसहरूलाई गैर जिम्मेवारी पनि बनाउँदैन। परमेश्वरको कस्तो अचम्मको तरिका। परमेश्वर चाहनुहुन्थ्यो या अभावमा परेकाहरू, परदेशीहरू, गरिबहरू आफैले मेहनत गरेर खाउन्। यसको लागि व्यवस्था परमप्रभुले इजरायलीहरूलाई दिनुभएको थियो। जब तपाईँ हेर्नुहुन्छ पावलले पहिलो तिमोथी 5 अध्यायको 3 र 4 मा हेर्नुहुन्छ भने त्यहाँनिर विधवाहरूलाई मद्दत गर्ने पावलले कुरा गरिरहेका छन्। हैन, पावलले भन्दछन् कि जो साँच्चै विधवा हुन् तिनलाई आदर गर। कुनै विधवाको छोराछोरी वा नाति नातिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नो परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्ना मातापिताका उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमप्रभुको दृष्टिमा ग्रहण योग्य छ। व्यवहारिक प्रयोग, हामी अभावमा परेकाहरूलाई, गरिबहरूलाई, टुहुरा टुहुरीहरूलाई आर्थिक सहायता गर्नुपर्छ, तर उनीहरूलाई अल्छी हुने गरी सहायता गर्नु हुँदैन। तपाईँहरू सुन्दै हुनुहुन्छ, हो हामी सहायता गर्नुपर्छ, हो हामीले मद्दत गर्नुपर्छ, यो हाम्रो जिम्मेवारी हो, यो परमेश्वरको आज्ञा पनि हो। तर तपाईँ र म उनीहरूलाई अल्छी बनाउने गरी हामी सहायता गर्न मिल्दैन। वास्तवमा अल्छीहरूलाई सहायताको, आर्थिक सहायताको आवश्यकता पर्दैन। अल्छीहरूलाई त आत्मभोग नगर्ने हप्की र प्रोत्साहनको आवश्यक पर्छ। उनीहरूलाई हप्कीको आवश्यकता छ, आर्थिक सहायताको होइन। गरिबहरूलाई र गरिबलाई हामीले गर्न सक्ने सबैभन्दा खराब कुरा भनेको तिनीहरूलाई बेवास्ता गर्नु हो। यदि तपाईँले बेवास्ता गर्नुहुन्छ भने यो एकदम खराब कुरा हो। यदि तपाईँले मद्दत गर्नु भने एकदम यो खराब, एकदम गलत कुरा हो, खराब कुरा हो। र त्योभन्दा अर्को खराब कुरा छ, त्योभन्दा अर्को खराब कुरा छ, यदि उनीहरूलाई जीवित राख्नको लागि मद्दत गर्नु, उनीहरूलाई जीवित राख्नको लागि मात्र मद्दत गर्नुहुन्छ भने त्यो झन् खराब कुरा हो। तपाईँहरू बुझ्दै हुनुहुन्छ, उनीहरूलाई बेवास्ता गर्नु, मद्दत नगर्नु त्यो खराब कुरा हो। तर उनीहरूले केवल बाँच्नको लागि, जीवित राख्नलाई मात्र तपाईँ सहायता गर्नुहुन्छ भने यो झनै खराब हो। उनीहरूलाई गरिबीबाट उठाउनलाई मद्दत नगर्नु भनेको यो झन् खराब हो। यस कारणले तपाईँ र म यो जान्नुपर्छ, हामीले मद्दत गर्नुपर्छ, तर उनीहरूलाई उठाउने गरी हामी मद्दत गर्नुपर्छ। हामी सहायता गर्नुपर्छ, तर उनीहरूलाई उठाउने गरी हामी सहायता गर्नुपर्छ। अल्छी हुने गरी होइन, तर बनाउने गरी हामीले सहायता गर्नुपर्छ। कहिलेकाहीँ हामी के गर्छौँ, कहिलेकाहीँ हामी मानिसहरूको अवस्था देखेर हामी भावनात्मक हुन्छौँ। यो स्वाभाविक हो। जो पनि मानिसको गरिबीपन देखेर, त्यो अभावहरू देखेर, खाँचोहरू देखेर हामी सबैजना भावनात्मक हुन्छौँ। यो राम्रो कुरा हो, हुनु राम्रो हो। तर हामी आँखा बन्द गरेर मूर्ख झैँ हामी सहायता गर्छौँ, मूर्ख झैँ सहायता गर्छौँ। अभावमा परेकोहरूलाई सहायता गर्नुहोस्, यो तपाईँको उत्तरदायित्व हो, तर बाँच्ने गरी मात्र होइन, जिउने गरी मात्र होइन, उठाउने गरी पनि सहायता गर्नुहोस्। यो परमेश्वरको चाहना हो। र यसैको लागि हामी के गर्नुपर्छ? सहायता गर्नुपर्छ। अन्तिम उद्देश्य हामी यसलाई छिटै भ्याउनेछौँ है। अन्तिम उद्देश्य, तपाईँ र म के को लागि सहायता गर्ने त? तपाईँ र म के को लागि परमेश्वरको भनौँ न, परमेश्वरलाई हामी भेटी दिनुपर्छ त? के को लागि? अन्तिम परमेश्वरको त्यो महिमाको लागि। जब तपाईँ पहिलो कोरिन्थी 10 अध्यायको 31 पद हेर्नुहुन्छ, यो सबैले थाहा छ, एकदम चिर परिचित यो खण्ड हो हैन। यहाँनिर पावलले भन्नुहुन्छ, यसकारण चाहे खाओ चाहे पियो, जेसुकै गर, सबै परमेश्वरको महिमाको लागि, परमेश्वरको महिमाको निम्ति गर भनेर पावलले भनिरहनु भएको छ। यो खण्डमा पावल विशेष गरी मूर्तिले चढाएको खाने सन्दर्भमा कुरा गरिरहेका छन्, तर यो पद सर्वव्यापी सन्दर्भमा पनि हामी लागू गर्न सक्छौँ। पावलले भन्दछन्, जेसुकै गर परमेश्वरको महिमाको निम्ति गर। स्थानीय चर्चलाई दिने कुरा होस्, चाहे त्यो सुसमाचारीय सेवकाईको लागि दिने कुरा होस्, चाहे त्यो गरिबहरूलाई दिने कुरा होस्, सबै कुरा परमेश्वरको महिमाको लागि हुनु आवश्यक छ। तपाईँ जेसुकै गर्नुहोस्, भौतिक आवश्यकताको लागि दिनुहोस्, चर्चलाई दिनुहोस्, सुसमाचारको प्रचारको लागि दिनुहोस्, गरिबहरूलाई दिनुहोस्, अभावहरूलाई दिनुहोस्, तर परमेश्वरको महिमाको लागि त्यो हुनु आवश्यक छ। के तपाईँको भेटीदानद्वारा परमेश्वरको प्रशंसा भइरहेको छ? जब दिनुहुन्छ, के वास्तवमा परमेश्वरको महिमा भइरहेको छ? हामी कहिलेकाहीँ परमेश्वरको प्रशंसाभन्दा हाम्रो आफ्नो प्रशंसा, आफ्नो महिमा हामी अगाडि राख्छौँ। कहिलेकाहीँ हामी हननिया र सफिरा जस्तै हैन, आफ्नो महिमाको लागि दान गरिरहेका हुन्छौँ। म सबैभन्दा धेरै दिएको छु भने त्यो भानहरू हामी देखाइरहेका हुन्छौँ, त्यो सङ्केतहरू दिइरहेका हुन्छौँ। त्यो भनेको आफ्नो महिमा खोज्नु हो, म जस्तो कसले धेरै दिएको छ र, हैन, त्यस्तो हामी सङ्केतहरू दिइरहेका हुन्छौँ। हामी आफ्नो महिमा अगाडि राखेर हामी परमेश्वरलाई भेटी दिइरहेका हुन्छौँ। यदि आफ्नो महिमा अगाडि राखेर तपाईँ भेटी दिँदै हुनुहुन्छ भने, आफ्नो प्रशंसाको लागि तपाईँ परमेश्वरको घरमा, परमेश्वरको झोलीमा ल्याउँदै हुनुहुन्छ भने, प्रियहरू, यो पाप हो। यो कुराबाट तपाईँ र म फर्किनुपर्छ, हामी पश्चाताप गर्नुपर्छ। सुरुको चर्च जस्तै तपाईँ र म परमेश्वरको महिमा अगाडि राखेर हामी भेटी दिनुपर्छ। हामी बारनाबास जस्तै हामी परमेश्वरको महिमालाई अगाडि राखेर हामी परमेश्वरको घरमा भेटी ल्याउनुपर्छ। हामी येशू जस्तै परमेश्वरको महिमाको लागि भेटी दिनुपर्छ। येशू आफै परमेश्वरको महिमाको लागि उदार चित्तले सम्पूर्ण जीवन दिनुभएको थियो। आफ्नो सम्पूर्ण जीवन उहाँले कालवरी क्रुसमा चढाइदिनु भएको थियो। उहाँले हाम्रो अधर्म, हामी अधर्मीहरूको निम्ति, हामी तुच्छ र हामी तुच्छ मानिसहरूको निम्ति, परमेश्वरको दृष्टिमा बेमूल्य भएका मानिसहरूको निम्ति उहाँले आफ्नो जीवन दिनुभयो, ताकि हामी उहाँको दृष्टिमा धर्मी हुन सकौँ। हामी उहाँलाई, उहाँको दृष्टिमा हामी उहाँलाई, उहाँको प्रशंसाको लागि हामीले के गर्न सकौँ, हामी दिन सकौँ भनेर। हेर्नुहोस् त, येशू आफै तपाईँ र मेरो लागि, तपाईँ र मेरो लागि जीवन दिनलाई उहाँले के गर्नुभयो, यो संसारमा आउनुभयो। उहाँ परमेश्वरको महिमाको लागि, ख्रीष्ट उहाँ आफ्नो महिमाको लागि, पवित्र आत्माको महिमाको लागि, त्रिएक परमेश्वरको महिमाको लागि के गर्नुभयो, ख्रीष्ट आफै यो संसारमा आउनुभयो र तपाईँ र मेरो उद्धारको लागि के गर्नुभयो, उहाँले दिनुभयो। आफ्नो जीवनै अर्पण गरिदिनु भयो, आफ्नो जीवनै समर्पण गर्नुभयो, आफ्नो जीवन दिनुभयो उहाँले, ताकि तपाईँ र म उहाँको प्रशंसा गर्न सकौँ, ताकि तपाईँ र म उहाँको महिमा गर्न सकौँ, ताकि तपाईँ र म हामी दुष्ट मानिसहरू उहाँको निम्ति ग्रहण योग्य भएर उहाँलाई हामी उचाल्न सकौँ। त्यसरी तपाईँ र म उहाँको महिमाको लागि के गर्नुपर्छ, हामी भेटीदान खसाल्नुपर्छ। तपाईँ र म उहाँको महिमाको लागि हाम्रा चिजहरू हामी के गर्नुपर्छ, खसाल्नुपर्छ। तपाईँ र मसँग भएका सम्पत्तिहरू हामी उहाँको महिमाको लागि खसाल्नुपर्छ। जसरी ख्रीष्ट आफ्नो जीवन परमेश्वरको महिमाको लागि दिनुभयो, त्यसरी तपाईँ र म आफ्नो चिजहरू, हामी आफ्नो धन परमेश्वरको भेटी, परमेश्वरको झोलीमा हामी ल्याउनुपर्छ। यसकारण म अन्तिममा सबै मेरा दाजुभाइहरूलाई, सबै मेरा दिदीबहिनीहरूलाई म उत्साह दिन चाहन्छु, हाम्रो जवानहरूलाई म उत्साह दिन चाहन्छु। हामी परमेश्वरको पैसाको भण्डारीहरू हौँ। हामी उहाँको पैसाको डेलिभरी हामी डेलिभर गर्ने व्यक्तिहरू हौँ। उहाँले हाम्रो टेबलहरूमा आफ्नो सम्पत्तिहरू राखिदिनु भएको छ, पैसाहरू राखिदिनु भएको छ, ताकि हामी उहाँको पैसा सही ठाउँमा सही उद्देश्यको लागि हामी बाँड्न सकौँ, दिन सकौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।